भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिसँगै चाहिँ लिम्बू विद्यार्थी मञ्चमा आबद्ध भएका र लिम्बू विद्यार्थीहरूको अधिकार सँगै अन्य विभिन्न जातीय विद्यार्थीहरूको अधिकारको लागि निरन्तर रूपमा चाहिँ यसले सङ्घर्ष गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
ताङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार, ताङसाङ अनलाइन बहसहरूमा हामीले राजनीतिक बहस, सामाजिक बहसहरू गरिरहन्छौँ। आज ऐतिहासिक विशुद्ध संस्था लिम्बू विद्यार्थी मञ्चको नवौँ अधिवेशनबाट निर्वाचित महासचिव गुल्शन आङबुहाङजीको लागि निम्ति आएको छौँ। उहाँले स्वागत छ गुल्शनजी।
स्वागत छ सेवाहरू।
नवनिर्वाचित महासचिव हुनुभएको छ। अब तपाईँले यस सम्पूर्ण देशका लिम्बू विद्यार्थीहरूलाई विशेष तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब विशेष त म सम्पूर्ण यो ताङसाङ टिभीलाई हेरिरहने सम्पूर्णमा म सेवाहरू भन्न चाहन्छु। विशेष गरेर अब यो लिम्बू विद्यार्थी मञ्चले निरन्तर रूपमा यो चाहिँ स्थापना कालदेखि यता सम्पूर्ण लिम्बू विद्यार्थीहरूलाई एक गराउँदै भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिसँगै चाहिँ लिम्बू विद्यार्थी मञ्चमा आबद्ध भएका र लिम्बू विद्यार्थीहरूको अधिकार सँगै अन्य विभिन्न जातीय विद्यार्थीहरूको अधिकारको लागि निरन्तर रूपमा चाहिँ यसले सङ्घर्ष गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर देश विदेशमा रहनुहुने सम्पूर्ण लिम्बू विद्यार्थी चाहिँ साथीहरूलाई, सम्पूर्ण लिम्बू विद्यार्थी चाहिँ मा आबद्ध साथीहरूलाई म चाहिँ अब यो लिम्बू विद्यार्थी मञ्चले चाहिँ सधैँका कुराहरूलाई जुन लिम्बू विद्यार्थी मञ्चले निरन्तर रूपमा लगिरहेको थियो ती कुराहरूलाई निरन्तरता दिँदै चाहिँ अब हुने चाहिँ शिक्षामा हुने शिक्षामा गर्न सकिने परिवर्तनहरूलाई हामीले चाहिँ कसरी लिन सकिन्छ भनेर सबैभन्दा पहिला त अब लिम्बू विद्यार्थी मञ्चले यो नयाँ कार्य समितिले चाहिँ यो समाजका चाहिँ अग्रज लिम्बू अग्रजहरूसँग चाहिँ अन्य विभिन्न चाहिँ तपाईँका शिक्षकहरू भयो, शिक्षक पेसासँग आबद्ध भयो होइन, त्यस्तै गरेर अन्य विभिन्न पेसासँग अरू चाहिँ विभिन्न खाले अग्रजहरूसँग हामी छलफल बहस गरेर सरसल्लाहको माध्यमबाट चाहिँ अगाडि बढ्ने एउटा गर्छौँ। अर्को चाहिँ लिम्बू विद्यार्थी मञ्चको चाहिँ विधान मुताबिक चाहिँ हामी विधानले भनेका कुराहरूलाई सँगै अन्य चाहिँ लिम्बुवान प्राप्तिका कुरा, भाषा र भाषा पढाइका कुराहरू होइन चाहिँ यी विभिन्न विषयहरूलाई चाहिँ अब लगेर जाने चाहिँ म सम्पूर्ण चाहिँ यो चाहिँ लिम्बू विद्यार्थी हुन्छ विद्यार्थी साथीहरू
आरोपहरू लागिरहेछ नि त। यो लिम्बू विद्यार्थी मञ्च त लिम्बुवान प्राप्तिको आन्दोलनको लागि मात्र होइन, लिम्बू विद्यार्थी विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएर एउटा राजनीतिकको रूपमा भोटको ढ्वाङ थाप्ने, भोटर्सको रूपमा मात्रै काम गर्छ भन्ने तपाईँहरूलाई आरोप लागिरहन्छ। त्यो चाहिँ तपाईँको कार्यकालमा कस्तो हुन्छ?
यो चाहिँ काम गर्दै जाँदाखेरि राजनीतिक आरोपहरू आउनु स्वाभाविक कुरा हुन्। राजनीतिक रूपमा मात्रै नभएर यो लिम्बू विद्यार्थी मञ्च चाहिँ सबै खाले धर्ममा, सबै खाले चाहिँ राजनीतिमा चाहिँ आबद्ध भएर रहेका लिम्बू विद्यार्थीहरूको यो साझा सङ्गठन हो। यसलाई हामीले एकदम सहज रूपमा चाहिँ यो आरोपहरूलाई स्वीकार गर्ने गरेका छौँ, किनकि यसमा चाहिँ मान्छेको हेर्ने दृष्टिकोणहरू आफ्नो आफ्नै हुन्छ। तर लिम्बू विद्यार्थी मञ्चको विधानले भनेअनुसार मात्रै हामीले चाहिँ लगेर जानेछौँ। र यो मेरो कार्यकालमा पनि यो हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ म महासचिव हुँदै गर्दाखेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, लिम्बू विद्यार्थी मञ्चमा चाहिँ त्यस्ता कुनै पनि फाटोहरू रहेको छैन। अहिले राजनीतिक हिसाबमा यही चाहिँ आरोपहरू लाग्दै गर्दाखेरि पनि चाहिँ लिम्बू विद्यार्थी मञ्चमा त्यस्तो आरोपहरू कमै छ, हामी काम गर्नेलाई थाहा छ। र म सबैलाई विश्वस्त हुन र चाहिँ अनुरोध गर्छु, लिम्बू विद्यार्थी मञ्चमा त्यस्तो राजनीतिक कुनै पनि चाहिँ यो खिचातानी होइन, राजनीतिक समस्याहरू चाहिँ आउन नदिनका लागि हामीले राजनीतिक विभाग पनि छुट्याएका छौँ उहाँहरूको माध्यमबाट। र सिङ्गो लिम्बू विद्यार्थी मञ्च चाहिँ यो कुराबाट चाहिँ अछुत रहनको लागि सक्दो हामी भूमिका निर्वाह गर्नेछु र हाम्रो सङ्गठनले यो भूमिका निर्वाह गर्नेछ।
पहिलेको विश्व लिम्बू विद्यार्थीहरू देश विदेशमा जस्तै Bhutan, Assam, Burma, Hong Kong, UK, America बस्ने लिम्बूहरूको विद्यार्थीहरू भेला भएर दमकमा अन्तर्राष्ट्रिय भेला भएको थियो। अब तपाईँको कार्यकालमा पनि ठ्याक्कै अन्तर्राष्ट्रिय भेला हुने टाइम भयो, अब कुन ठाउँमा गर्नुहुन्छ तपाईँहरूले यो चाहिँ?
यो कुरा चाहिँ लिम्बू विद्यार्थी मञ्चले जुन चाहिँ आङबुहाङ अबु तबिरलको पालामा यो दमकमा चाहिँ सम्पन्न गर्यो, यो एउटा गाह्रो कुरा थियो र यो समय चाहिँ ठ्याक्कै यति नै वर्षमा लिम्बू विद्यार्थी मञ्चले अन्तर्राष्ट्रिय महासम्मेलन गर्छ भन्ने चाहिँ एउटा त्यत्रो ठुलो चाहिँ तयारी भएको छैन हैन। तर पनि हामीले अब एउटा चाहिँ हाम्रो यो फक्ताङलुङ घोषणा, 5 बुँदे घोषणा पनि पत्र आज पत्रकार सम्मेलनसँगै गरेका छौँ। यो ठ्याक्कै यतिखेर गरिन्छ र यहाँ गर्छु भन्ने चाहिँ अहिले नै सङ्गठनले चाहिँ हामी नयाँ छौँ, नयाँ भएकोले गर्दा अहिले हामी तयारी गरेको छैन। आगामी दिनमा यो विषयमा चाहिँ बृहत छलफल गरेर चाहिँ लान सकिन्छ, जस त्यो तयारी चाहिँ गर्छौँ, तर अहिले नै यहाँ गरिन्छ भनेर चाहिँ भन्न सकिँदैन।
आजको 5 बुँदे एउटा घोषणापत्रमा तपाईँहरूको माग चाहिँ के के छन् त?
विशेष गरेर यो पूर्वको 9 जिल्लालाई चाहिँ लिम्बुवान घोषणा गर्नका लागि हाम्रो माग छ। त्यस्तै गरेर शिक्षालाई व्यवहारिक बनाउनका लागि र नेपालको चाहिँ ब्युरोक्रेसीमा लिम्बू विद्यार्थीहरूलाई सहभागी गराउनका लागि कस्ता कार्यक्रमहरू गर्न सकिन्छ हैन, यो कुराहरूलाई हुँदै भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूलाई संरक्षण र चाहिँ मिलाएर कसरी लान सकिन्छ भन्ने छ। यिनै विशेष रहेर चाहिँ हामीले 5 बुँदे फक्ताङलुङ घोषणा।
लिम्बूहरू दुई ठाउँमा विभाजित भएको छ, धेरै ठाउँमा विभाजित छ, तर विशेष गरी अहिले देखिएको चाहिँ दुई ठाउँ भनेर आरोपहरू आउँछ। लिम्बूहरूको धर्म किराँत धर्म हो कि युमा धर्म हो, यसमा चाहिँ तपाईँहरूको लिम्बू विद्यार्थी मञ्चले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
अब धर्म चाहिँ व्यक्तिले शैक्षिक रूपमा मान्ने कुरा हो, तर लिम्बू समाजमा चाहिँ अहिले धर्मले ठुलै फाटो ल्याएको छ। यो चाहिँ त्यत्रो ठुलै फाटो देखिए जस्तो भए पनि त्यत्रो ठुलो खाडल होइन। चाहिँ लिम्बू विद्यार्थी मञ्चले स्पष्ट रूपमा आफ्नो विधानमा धर्मलाई किराँत धर्म लेख्ने भनेर चाहिँ हामीले पास गरेर गएका छौँ र यो बिचमा आएको विभिन्न खाले चाहिँ धर्मको छलफल बहसहरू भइराखेको छ, यी समस्याहरू आइरहेछ र यसलाई हामीले चाहिँ मिलाएर लानुपर्छ र समग्र लिम्बू जातिको चाहिँ सङ्गठन बनाएर लानुपर्छ भनेका छौँ। अब विशेष चाहिँ अहिले यो लिम्बूहरूमा देखिएको धर्मको फाटोलाई लिम्बू विद्यार्थी मञ्चले एकदमै मध्यममार्गीको बाटो अपनाएर मिलाएर सबै खाले विचार, सबै खाले धर्ममा आस्था राख्ने, सबै खाले राजनीतिमा आस्था राख्ने विद्यार्थीहरूलाई मिलाएर लाने भनेको छ। तर विधानले भनेअनुसार चाहिँ हामी धर्मको माहौलमा किराँतै लेखेर चाहिँ जानेछौँ। अहिलेसम्मको विधानले त्यही भनेको छ र अरू कुरालाई मिलाएर लाने।
लिम्बू विद्यार्थी मञ्चले धेरै बहसहरू गरेको थियो। अब लिम्बुवान र लिम्बू जातिहरू एक हुनुको लागि एक हुने सूत्रहरूको बारेमा राजनीतिक बहस, सांसदहरू, मन्त्रीदेखि लिएर लेखक, बुद्धिजीवीसम्म बहस गरेको थियो। त्यसले चाहिँ अहिलेसम्म तपाईँहरूले कतिको सहयोग गरेको जस्तो लाग्छ कि अझै सहयोग गरेको जस्तो छैन?
यो कुरा चाहिँ लिम्बुवान प्राप्तिको लागि लिम्बू विद्यार्थी मञ्चको हाम्रो नारा नै चाहिँ काफी छ होइन। अब हामी लिम्बू विद्यार्थी मञ्चको यो एउटा जातीय सङ्गठन, यो सामाजिक सङ्गठन भए तापनि लिम्बू र लिम्बुवान बिचको सम्बन्ध छ होइन। लिम्बू जाति र चाहिँ हामीले लिम्बू विद्यार्थी मञ्चले योभन्दा अगावै पनि यी चाहिँ हाम्रा भाषाहरूलाई कामकाजी भाषामा प्रयोग हुनुपर्छ भनेर हामीले पटक पटक चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ लिम्बू विद्यार्थी मञ्चले सिडिओहरूलाई चाहिँ तपाईँको प्रदेश सभामा होइन, विभिन्न सिडिओहरूलाई पनि सँगै स्थानीय तहसम्म चाहिँ प्रतिवेदनहरू चाहिँ बुझाइसकेको छ, आफ्नो विज्ञप्तिहरू बुझाइसकेको छ। अब पनि फेरि पनि लिम्बू विद्यार्थी मञ्चले यी कुराहरू कार्यान्वयनमा आएन, यी कुराहरू सुनवाई भएन, तर यसो हुँदै गर्दाखेरि हामी निराश भएका छैनौँ। लिम्बू विद्यार्थी मञ्चले यो भाषालाई कामकाजीको रूपमा र भाषा पढाइ हुनुपर्छ भन्ने रूपमा चाहिँ फेरि पनि लिम्बू विद्यार्थी मञ्चले लिम्बू यो प्रदेश चाहिँ प्रदेश सांसदीय तहदेखि लिएर चाहिँ स्थानीय तहको विभिन्न क्षेत्रमा फेरि पनि चाहिँ आफ्नो यो भाषालाई प्रयोग गर्नको लागि, कामकाजी रूपमा प्रयोग गर्नको लागि र भाषालाई विकास गर्नको लागि, पढाइ गर्न पढाउनको लागि चाहिँ कुन क्षेत्रमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त्यस क्षेत्रको विज्ञहरूलाई सल्लाह लिँदै फेरि पनि लिम्बू विद्यार्थी मञ्चले चाहिँ आगामी दिनमा यो भाषा पढाइको लागि चाहिँ हामी प्रेस विज्ञप्तिहरू प्रत्येक चाहिँ तपाईँको स्थानीय तहको यो तह हुँदै प्रदेश सांसदसम्म चाहिँ हाम्रो स्थानीय बुझाउने कार्यक्रमलाई राखेका छौँ।
त्यो सँगै हामी लिम्बुवान प्राप्तिका लागि चाहिँ लिम्बुवान प्राप्त नभए जेलसम्मको लागि चाहिँ निरन्तर रूपमा भाषाको प्रयोग गर्दै, लिपि पढाउँदै, भाषा लिपि पढाउँदै चाहिँ लिम्बुवान प्राप्तिको लागि अन्तिम रूपसम्म चाहिँ लिम्बू विद्यार्थी मञ्च लड्ने तयारी गरिरहेका छौँ।
नभए के गर्नुहुन्छ त?
नभए हामीले नभए भन्ने कुरालाई चाहिँ हामीले लिएका छैनौँ। यो संविधान मुताबिक छ, नेपाल संवैधानिक देश हो। त्यसो भएकोले यो संविधान मुताबिकलाई चाहिँ संविधान संशोधन भए पश्चात चाहिँ वा संशोधनका माध्यमहरूबाट पनि भए पनि योलाई चाहिँ हाम्रो आवाज त्यहाँसम्म लगेर भए पनि हामी यो कुराहरूलाई प्राप्ति गर्नका लागि चाहिँ लडिरहनेछौँ।
लिम्बुवान प्रदेशको सरकारी कामकाजमा किराँत याक्थुङ लिम्बू भाषालाई चाहिँ प्रादेशिक भाषाको रूपमा लागू गर्ने दबाब दिने तपाईँहरूको योजना?
यो अहिले यसरी हेर्दाखेरि यो लिम्बू किराँत लिम्बू भाषा चाहिँ यो प्रदेशको प्रदेश नम्बर 1 को चाहिँ तेस्रो भाषामा पर्छ। एउटा नेपाली भाषा भइगयो, यो नेपाली भाषा छ जुन हामी बोलिने भाषा छ, यो भाषा सबैभन्दा धेरै यहाँ बोल्छन्। त्यो सँगै यो तराईको भागमा केही जातिहरूले बोलिने मैथिली भाषा यहाँ धेरै देखिन्छ। तर त्यसरी हेर्दाखेरि मैथिली भाषा झापामा मात्रै, झापा मोरङ सुनसरी मात्रै हुँदै गर्दाखेरि चाहिँ अर्को भाषा जुन पहाडमा बोलिने गर्छ, जुन किराँत लिम्बू भाषा छ, यो तेस्रो स्थानमा छ। त्यसो भएले अहिले हामीले चाहिँ यो प्रदेशमा किराँत लिम्बू भाषालाई प्रयोग गर्नका लागि झापामा मैथिली मात्रै बोलिन्छ, त्यता त्यति मात्रै बोलिन्छ, तर त्यो ठाउँमा पनि लिम्बूहरू छन् र यो समग्रमा हेर्दाखेरि सबै ठाउँमा चाहिँ लिम्बू भाषा धेरै, किराँत लिम्बू भाषा धेरै बोल्ने गरिन्छ। त्यसो भएकोले यो भाषा नै कामकाजीको रूपमा रहनुपर्छ भनेर हाम्रो माग छ र हामीले ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। फेरि पनि किराँत लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गर्नका लागि हामी निरन्तर रूपमा लागिरहनेछौँ। यो हाम्रो एउटा सङ्घर्ष जस्तै चाहिँ आन्दोलन जस्तै, निरन्तर आन्दोलन जस्तै छ, यसलाई हामी निरन्तरता दिनेछौँ।
यो भाषालाई झन् यस्तै किराँत लिम्बू भाषालाई झन् यहाँ बाहुन, छेत्री, मगर, गुरुङ, तामाङ सबै छन्, उहाँहरूले जबरजस्ती लाद्ने कि ऐच्छिक रूपमा लिम्बूले मात्रै प्राथमिकता दिने यो विशेष छैन?
यो अहिले चाहिँ विशेष गरेर लिम्बू विद्यार्थी मञ्चले आन्दोलनहरू ल्याइरहँदाखेरि लिम्बू समुदायसँगै सम्बन्धित विद्यार्थी साथीहरू छौँ हामी, होइन? त्यसो भएकोले गर्दाखेरि यो भाषालाई हामीले चाहिँ अनिवार्यता चाहिँ लिम्बूलाई हुनेछ, लिम्बू जातिलाई हुनेछ। तर अन्य जातिको हकमा भने चाहिँ कामकाजी भाषा हुँदाहुँदै पनि आफ्नो भाषामा पनि चाहिँ स्वतः रूपमा चाहिँ उहाँहरूको अधिकार रहनेछ। त्यसो भएकोले गर्दा हामीले कामकाजी भाषा लिम्बू हो लिम्बू किराँत लिम्बू भाषा हो भन्दा भन्दै पनि अन्य जातिलाई चाहिँ भने अनिवार्यताको चाहिँ हामीले ट्याग लगाएका छैनौँ। तर यदि लिम्बू जाति हो र लिम्बू भाषै किराँत लिम्बू भाषै चाहिँ उनले प्रयोग गर्छ भने उहाँहरूलाई चाहिँ अनिवार्यता छ।
ए, लिम्बूले चाहिँ अनिवार्य, अरूले चाहिँ होइन।
अरूलाई चाहिँ कामकाजी भाषा भएकोले गर्दाखेरि यो अन्य जातिलाई चाहिँ कामकाजी भाषाले कति असर पर्छ, यसका पनि त सीमाहरू होला होइन, यसका पनि त क्षेत्रहरू होलान्। अब कामकाजी भाषा हो भन्दैमा नबुझ्नेलाई त लाउन सकिन्न, बोल्न लाउन सकिन्न। त्यसो भएकोले गर्दाखेरि उहाँहरूलाई एउटा ऐच्छिक चाहिँ भाषाको रूपमा चाहिँ उहाँहरूको समुदाय धेर भएको ठाउँमा मात्रै उहाँहरूलाई चलाएर सिङ्गो चाहिँ तपाईँको एउटा प्रदेश नम्बरको भाषा चाहिँ कामकाजी भाषाको रूपमा चाहिँ लिम्बू भाषालाई प्रयोग गर्ने भनेका छौँ।
अब तपाईँले पहिलो अधिवेशनको महासचिव भइसक्नुभयो। अब सम्पूर्ण अन्त्यमा यो लिम्बूहरूको लिम्बू जातिहरू विशेष अबको बौद्धिक विद्यार्थीहरूलाई सरकारी कामकाजमा आयोगहरूमा कसरी अगाडि बढाउन सक्नुहुन्छ, तपाईँले के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब विशेष त यो लिम्बू विद्यार्थीहरूको साझा गौरवशाली सङ्गठन हो। यसको माध्यमबाट चाहिँ लिम्बू विद्यार्थीहरूको हक अधिकार, लिम्बू विद्यार्थीहरूले पाउनुपर्ने चाहिँ सुविधाहरूदेखि लिएर यो सँगै अन्य जातिहरूलाई पनि, अन्य जातिका विद्यार्थीहरूलाई पनि परेको आवश्यकताको सहयोग होइन गर्दै चाहिँ सहसितलाई स्वीकार गर्दै हामीले मिलाएर लाने भनेका छौँ। तर विशेष त लिम्बू विद्यार्थीहरूले चाहिँ लिम्बू विद्यार्थी मञ्चले चाहिँ अहिलेसम्म चाहिँ लिम्बू विद्यार्थीका लागि हुने हकहितको लागि सङ्घर्ष गर्दै आएको छ। यसले त्यो सँगै भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई पनि हेर्दै आएको छ। र अर्को कुरा चाहिँ लिम्बुवान प्राप्तिको लागि विशेष आन्दोलन गरिरहेको छ। अब यस पछाडि चाहिँ हामी यी कुराहरूलाई नै जुन विधान मुताबिक लिम्बू विद्यार्थी मञ्चको आफ्नो विधान छ, विधान मुताबिक चाहिँ सबै लिम्बू विद्यार्थीहरूलाई समेटेर लाने र यसले आफ्नो उद्देश्यहरूलाई चाहिँ पूर्ण गर्नका लागि चाहिँ प्राप्त गर्नका लागि निरन्तर रूपमा लागिरहनेछ।
अन्त्यमा समग्र आम देशवासी, नेपाली जनता, लिम्बुवानवासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब लिम्बू विद्यार्थी मञ्च को नवौं अधिवेशन पछाडि चाहिँ नयाँ कार्य समिति चयन भएर आएको छ र हामीले फक्ताङलुङ चाहिँ घोषणा पत्र चाहिँ घोषणा पत्रकार सम्मेलन गरेर घोषणा गरेका छौँ। यो मुताबिक र लिम्बू विद्यार्थी मञ्चको विधान मुताबिक हामी निरन्तर रूपमा काम गरिरहेका छौँ। आम शुभेच्छुक, आम लिम्बू विद्यार्थी चाहिँ साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि हामीले गरेको कामहरूमा लिम्बू विद्यार्थी, सम्पूर्ण लिम्बू विद्यार्थीमा आबद्ध नभए पनि लिम्बू विद्यार्थी साथीहरूले सँगै लिम्बू समुदायले हामीलाई हामीले ल्याएका कार्यक्रमहरूलाई चाहिँ सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्गठन अनुरोध गर्न चाहन्छ।
र लिम्बुवान आन्दोलनमा सबै सहयोग हुने सन्देश दिन चाहनुहुन्छ?
विशेष त अहिले हाम्रो यो सङ्गठनले मातृभाषामा व्यवहारिक शिक्षा चाहिँ हाम्रो अभियान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा श्वेत लिम्बुवान भनेका छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, लिम्बू विद्यार्थीहरूको अधिकारहरू खोज्दै जाँदाखेरि हाम्रो चाहिँ यो क्षेत्र चाहिँ एउटा ऐतिहासिक रूपमा लिम्बुवान भएकोले गर्दाखेरि लिम्बू विद्यार्थी मञ्चले श्वेत लिम्बुवान प्राप्त हुनुपर्छ भनेर आन्दोलन गरिरहेछ। र म सबै लिम्बुवानवासी, लिम्बुवान दाजुभाइ तथा दिदीबहिनी र विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि लिम्बुवान प्राप्तिको लागि लिम्बू विद्यार्थी मञ्च सधैँ सङ्घर्षरत छ र यो सङ्घर्षमा सम्पूर्ण चाहिँ आम शुभेच्छुक, आम विद्यार्थी साथीहरूलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र सिङ्गो लिम्बू विद्यार्थी चाहिँ लिम्बू विद्यार्थीहरूसँगै अन्य विद्यार्थी साथीहरूको पनि समस्यामाथि यो निरन्तर रूपमा चाहिँ लडिरहेको छ, आन्दोलन गरिरहेको छ। त्यसो भएकोले गर्दाखेरि लिम्बुवान प्राप्ति, भाषा, धर्म, संस्कार, संस्कृति बचाउनका लागि र चाहिँ सिङ्गो यो लिम्बू विद्यार्थी मञ्चलाई चाहिँ सफल बनाउनको लागि र हाम्रो यो उद्देश्य लिएको उद्देश्यलाई पुरा गर्नको लागि आम शुभेच्छुकहरूले हामीलाई सहयोग गर्नुपर्नेछ। यसप्रति चाहिँ हामी आशा राख्छौँ तपाईँहरूको सहयोग मिल्नेछ हामी भन्न चाहन्छु।
अब अहिले हाम्रो लिम्बू विद्यार्थी मञ्चको नवौँ अधिवेशन गुल्शन आङबुहाङलाई हामीले बहसको लागि नयाँ कार्यक्रममा ल्याउनु भएको छ। यो कार्यक्रमले हेरेर सम्पूर्ण लिम्बू विद्यार्थी मञ्चलाई सबै लिम्बू जनताले सहयोग गरौँ र यस अनलाइनलाई तपाईँहरूले हेरेर नयाँ नयाँ भिडियोहरू हेर्नु सक्ने र बहसहरू सुन्नु सक्नेछ। यसलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु भन्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।